आज हाम्रो टपिकको नेम छ लङ टर्म फाइनेन्सिङ। जस्तै कम्पनी इस्टाब्लिस भइसकेपछि कम्पनीलाई एउटा सर्ट टर्मको लागि फन्ड रेज गर्नुपर्ने हुन्छ, अर्को लङ टर्मको लागि। जस्तै सर्ट टर्मको फन्ड, जस्तो सर्ट टर्म भनेको विथिन वान इयर, एक वर्षभित्रको लागि पनि त फन्ड चाहिन्छ नि त, त्यसलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ। एक वर्षभित्रको त्यो अर्गनाइजेसनमा हुने पेमेन्टहरू, रिसिभहरू सबै गर्नको लागि त सर्ट टर्मको पैसा चाहियो नि, त्यसलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ। अब अर्को लङ टर्म भनेको लङ टर्मको लागि भनेको एक वर्षभन्दा बढी समय अवधिको लागि कम्पनीलाई के चाहियो? पैसा चाहियो। जस्तै ल्यान्ड पर्चेस गर्न, बिल्डिङ पर्चेस गर्न, कम्पनीलाई एक्सपान्सन गर्न, कम्पनी बढाउन, त्यसको लागि त के चाहियो? ठुलो एमाउन्ट चाहियो। लङ टर्मको लागि हामीले के गर्नु पर्यो? फन्ड रेज गर्नु पर्यो, होइन? त्यही भएर हामीले यो च्याप्टरमा पढ्ने भनेको लङ टर्म फाइनेन्सिङ। हाम्रो कम्पनी छ, हाम्रो कम्पनीले लङ टर्मको लागि पैसा चाहियो, त्यो पैसा कसरी म्यानेज गर्छ भन्ने कुरा हामीले यो च्याप्टरमा पढ्छौँ। ओके, यहाँ हेर्नुहोस् त के भन्यो, लङ टर्म फाइनेन्सिङ के भनेको छ? Refers to fund raised by a businesses for a period of more than one year, होइन? कम्पनीले मोर देन एक वर्षभन्दा बढी समय अवधिको लागि फन्ड म्यानेज गर्छ भने त्यो के हो त? लङ टर्म फाइनेन्सिङ हो है। It is mainly use to, अब त्यो लङ टर्म फन्ड हामीलाई किन चाहियो त? किन चाहियो त लङ टर्मको fund? Use to finance fix assets किन्नको लागि, होइन? Fix assets like building purchase गर्न, मेसिनरी पर्चेस गर्न, अरू पनि हुन सक्यो। एन्ड फर बिजनेसेस एक्सपान्सन, बिजनेसलाई के गर्न? विस्तार गर्नको लागि। सानो बिजनेस छ, त्यसलाई ठुलो बिजनेस बनाउनको लागि पनि त हामीलाई फन्ड चाहियो नि त। क्लियरली बुझ्यो? ओके, यति बुझ्यो। अब हेर्नुहोस्, types of long term financing। हेर्नुहोस् भनेको छ ए long term financing issue of debt, एउटा ऋण लिएर पनि के गर्न सकिन्छ? लङ टर्म फाइनेन्सिङलाई रेज गर्न सकिन्छ। अर्को issue of stock, share issue गरेर पनि के गरिन्छ? लङ टर्म फाइनेन्सिङ हामी के गर्छौँ? रेज गर्छौँ। अर्को छ लिज, भाडामा लिएर, लिजलाई पनि, लिज पनि के हो त? लिज भाडामा लिने होइन, त्यो पनि त हाम्रो के हो त? लङ टर्म फाइनेन्सिङ के गर्ने त? म्यानेज गर्ने हो है। यसमा अब यो च्याप्टरमा हामीले मेनली पढ्ने भनेको एउटा कमन स्टक हो, यो हो एउटा के हो? कमन स्टक हो, अर्को बोन्ड्स हो है। अब मैले बुझाउनलाई धेरै कुरा लेखिदिएको छु। अब इस्यु अफ डेप्टमा कम्पनीले बोन्ड इस्यु गर्न पायो होइन, पब्लिकलाई के गर्छ? बोन्ड इस्यु गर्न सक्छ। अर्को के इस्यु गर्न सक्छ? डिभेन्चर इस्यु गर्न सक्छ। अनि यो टर्म लोन भनेको ब्याङ्कबाट लिने लोन हो। यो दुइटा भनेको कम्पनीले सेयर इस्यु गरे चाहिँ पब्लिकलाई ऋणपत्र जारी गर्ने हो। यो टर्म लोन भनेको के अरे? ब्याङ्कमा गएर लोन लिने, सामा र ब्याज किस्ताबन्दी रूपमा तिर्छौँ नि जुन एमोर्टाइजेसन सेड्युल बनाएर, त्यो प्रायः जसो के हुन्छ त भन्दा टर्म लोन। कम्पनीले ब्याङ्कमा गएर कोल्याक्टर राखेर लोन लिन्छ भने टर्म लोन। कम्पनीले के सेयर इस्यु गरे चाहिँ पब्लिकबाट, पब्लिकले हाम्रो कम्पनीमा लगानी गर्छन् डिभेन्चर बोन्डमा भने त्यसलाई बोन्ड र डिभेन्चर भनिन्छ। बोन्ड र डिभेन्चर मुख्यतया उस्ता उस्तै हो, तर डिभेन्चरभन्दा बोन्ड अलि के हुन्छ त? सेक्योर हुन्छ। क्लियर? जस्तो बोन्ड इस्यु गर्दा कम्पनीले कोल्याक्टर राखेको हुन्छ आफ्नो, डिभेन्चरमा प्रायः जसो कोल्याक्टर राखेको हुँदैन। भनेको यो दुईवटा के रहेछ त भन्दा कम्पनीलाई पैसा चाहियो, कम्पनीले सेयर इस्यु गरे चाहिँ पब्लिकलाई के इस्यु गर्दो रहेछ? लोन, ऋणपत्र जारी गर्दो रहेछ। त्यही भएर यो ऋणपत्र जारी गर्दा त्यसमा के हुन्छ? निश्चित ब्याज दर हुन्छ। अहिले यसको फिचर्सहरू यहाँ आउँछ, त्यतिखेर नै म बुझाउँछु। अनि अर्को छ कम्पनीले लङ टर्मको सोर्स एउटा ऋण लियो यहाँ, अब के गर्छ त? सेयर इस्यु गर्छ, पब्लिकलाई नै के गराउने? कम्पनीको मालिक गराउने है। इस्यु अफ स्टक अथवा स्टक भनेको के हो त? सेयर नै हो। एउटा कमन स्टक, हामीले यो च्याप्टरमा कमन स्टक पढ्छौँ, यो अर्को च्याप्टरमा हामीले के पढ्छौँ? प्रिफर स्टक पनि पढ्छौँ। तर प्रिफर स्टक पनि लङ टर्म फाइनेन्सिङको एउटा के हो त? सोर्स हो। Common stock, prefer stock, retain earning। Retain earning भनेको के भन्दा जुन एक्जिस्टिङ कम्पनी हुन्छ नि, पुराना कम्पनीहरूले अनडिस्ट्रिब्युटेड प्रफिट हुन्छ कि कम्पनीमा नबाँडेको नाफा, त्यही नाफालाई पनि के गर्न सक्छन्? युज गर्न सक्छन् भने त्यसलाई के भन्छ? Retain earning। अब कमन स्टक र प्रिफर स्टक त तपाईँहरूले पहिल्यैदेखि पढ्दै आएको कुरा हो, एकदम ध्यान दिने। यो च्याप्टरमा हामीले कमन स्टकको पुरै डिटेलमा भ्यालु निकाल्नेदेखि सबै कुरा कमन स्टककै पढ्ने हो, न्युमेरिकल।
यो कमन स्टकलाई त मैले जहिले पनि के भन्छु अरे, घरको कान्छी बुहारी जस्तै मरेर काम गर्ने, खाने लास्टमा। भनेको कमन स्टक होल्डर भनेको के हो? यसलाई राइट एन्ड ड्युटीमा कमन स्टक अगाडि हुन्छ, अनि त्यसबाट पाउने रिटर्नहरूमा कुन अगाडि हुन्छ? प्रिफर स्टक अगाडि हुन्छ। यसलाई भोटिङ राइट हुन्छ, यसलाई भोटिङ राइट हुँदैन, होइन? अनि खानेकुरा यसको डिभिडेन्ड पहिले फिक्स हुन्छ, अनि बल्ल बाँकी रह्यो भने यसले पाउँछ। अनि कम्पनी बन्द भयो भने क्यापिटल रिटर्न पहिला कसले पाउँछ? प्रिफर स्टकले पाउँछ, अनि कमन स्टकले पाउँछ। धेरै कुरा मैले गरिनँ अहिले यहाँ, तपाईँलाई थाहा भएकै कुरा हो। अनि अर्को लिज पनि छ है त। अब डेप्टको फिचर्स हेरौँ त पहिला। डेप्टको फिचर्समा के रहेछ? पार भ्यालु। डेप्टको पार भ्यालु कति हुन्छ? 1000, 1000। नर्मल्ली डेप्टको पार भ्यालु एउटा डिभेन्चरलाई, बोन्डलाई कतिमा बेच्छ कम्पनीले? 100मा। डिस्काउन्ट प्रिमियमका कुरा नि आउँछन् आउनलाई, तर नर्मल्ली डेप्टको पार भ्यालु 1000 हुन्छ। अनि कुपन इन्ट्रेस्ट रेट, डेप्टको इन्ट्रेस्ट जहिले पनि के हुनु पर्यो? फिक्स हुनु पर्यो, होइन? त्यो डेप्टमा तपाईँले लगानी गरेपछि कति पर्सेन्ट ब्याज पाउने त, त्यो भनेको के हो त? कुपन रेट हो। त्यसपछि म्याचुरिटी पिरियड, लोनमा के हुनु पर्यो? टाइम पिरियड पनि के हुनु पर्यो? फिक्स हुनु पर्यो। अर्को छ इन्डेन्चर। इन्डेन्चर भनेको एउटा तमसुक जस्तो, तमसुक जस्तो। त्यसमा के के लेखेको हुन्छ? कम्पनीको नेमदेखि लिएर इन्ट्रेस्ट रेट हुन्छ त्यहाँ, म्याचुरिटी पिरियड हुन्छ, कल प्रोभिजन, त्यो प्रावधान जति सबै कुरा केमा लेखेको हुन्छ? इन्डेन्चरमा लेखेको हुन्छ है त। अनि कल प्रोभिजन, जस्तै म्याचुरिटी पिरियडभन्दा अगाडि नै त्यो बोन्ड अर डिभेन्चर फिर्ता गर्न पर्ने पनि त हुनसक्छ नि, त्यही भएर त्यो प्रोभिजन त्यो इन्डेन्चरमा खुलाएको छ भने त्यसलाई भन्छ कल प्रोभिजन। अनि सिङ्किङ फन्ड, सिङ्किङ फन्ड भनेको के हो भन्दा कम्पनीले प्रत्येक वर्षको नाफाबाट लोन त के गर्नुपर्छ, पछि फिर्ता गर्नुपर्छ, प्रत्येक वर्षको नाफाबाट अलिअलि पैसा त्यो सिङ्किङ एउटा फन्डमा जम्मा गर्दै जान्छ, के को लागि? लोन तिर्नको लागि। अनि त्यसलाई के भन्छ त? सिङ्किङ फन्ड प्रोभिजन है। प्रत्येक वर्षको नाफाबाट अलिकति पैसा लोन तिर्नको लागि के गर्नु पर्यो? छुट्याएर कहीँ लगानी गरेर राख्न पर्यो, त्यो प्रोभिजनलाई भन्छ सिङ्किङ फन्ड। अर्को कन्भर्टेबल, कन्भर्टिबिलिटी अथवा कन्भर्टेबल भनेको कल प्राइस, यो बोन्डलाई डिभेन्चरलाई सर्टेन पिरियड पछि स्टकमा के गर्न मिल्छ? कन्भर्ट गर्न मिल्छ। जस्तै हामीले कुनै कम्पनीको बोन्ड पर्चेस गरेछौँ, त्यसको लाइफ हो 10 वर्ष, 10 वर्षपछि त हामीले त्यो लोन के गर्नु पर्छ? फिर्ता पाउने हो नि त। फिर्ता नपाएर त्यसलाई अब त्यो बोन्डलाई केमा कन्भर्ट गरिदिने? सेयरमा कन्भर्ट गरिदिने। त्यो कन्भर्टेबल फिचर्स पनि हुन्छ। क्लियर? यसरी यो बोन्डको फिचर्स हो, यसलाई पनि तपाईँहरूले के गर्ने? याद गर्ने। अब कमन स्टक, अब यहाँ कमन स्टक मिनिङ जे लेखे पनि सबैभन्दा पहिला सेयर भनेको के हो बुझ्नु पर्यो के, थोरै अलिअलि भए पनि। जस्तै एउटा यो रोटीलाई तपाईँले एक्लै खानुभयो, त्यसलाई सेयर भन्न मिल्यो र मिलेन। यो भनेको कस्तो भयो? Private limited company. Private limited कम्पनीले आफू एउटै समूहले एउटै व्यक्तिले लगानी गर्छ, त्यसमा सेयरको स्टकको कुरा आउँदैन। यो रोटीलाई हामीले बाँडेर खायौँ कि, बाँडेर खायौँ भने के भयो त? सेयर भयो। भनेको कम्पनीको टोटल क्यापिटललाई स्मल युनिटमा डिभाइड गर्छौँ भने त्यो के हो त? सेयर हो। त्यो कस्तो कम्पनीले सेयर इस्यु गर्न पाउँछ? पब्लिक लिमिटेड कम्पनीले, होइन? त्यसमा 1000, 10,000, 5,000, 1 लाख, 2 लाख, 1 करोड, 2 करोड यसरी मान्छेले के गरेको हुन्छ? लगानी गरेको हुन्छ। त्यो लगानीलाई के भन्छ त? सेयर भन्छ, कमन स्टक सेयर है। कम्पनीको टोटल क्यापिटललाई स्मल युनिटमा डिभाइड गर्नु के हो त? सेयर हो। सेयर होल्डर धेरै हुन्छन्, दुई प्रकारको नर्मल्ली, एउटा कमन स्टक, अर्को प्रिफर स्टक। कमन स्टकको मिनिङ के छ? Common stock is a security that represent ownership. Common stock भनेको कम्पनीको वास्तविक मालिक हो। Is a corporation. Holders of common stock elect the board of director and vote on corporate policies. भनेको कमन स्टक होल्डरहरूले त्यो कमन स्टक होल्डरहरूमध्येबाट त्यो कम्पनीलाई कसले चलाउने त भने एउटा बोर्ड अफ डाइरेक्टर हुन्छ नै, बोर्ड बनाउनु पर्छ नै। त्यो बोर्डमा भोटिङ राइट कसलाई हुन्छ? कमन स्टकलाई हुन्छ, प्रिफर स्टक होल्डरलाई र डेप्ट होल्डरलाई हुँदैन। कसलाई त्यहाँको प्रेसिडेन्ट बनाउने, कसलाई त्यो एउटा बोडी हुन्छ नि, त्यो कम्पनी चलाउन कसलाई दिने त, त्यो भोटिङ राइट कसलाई हुन्छ त? कमन स्टक होल्डरलाई हुन्छ, प्रिफर स्टक होल्डरलाई हुँदैन।
है। अब ठिकै छ, मिनिङ बुझ्नुभयो। फिचर्स अफ कमन स्टक, यसको फिचर्समा के छ? पार भ्यालु। यसको पार भ्यालु कति हुन्छ? 100, 100 हुन्छ। डिभेन्चरको बोन्डको कति थियो? 1000, यसको 100 हुन्छ। डिभेन्चरको कुपन फिक्स हुन्छ भने बोन्डले डिभेन्चरले इन्ट्रेस्ट दिन्छ भने सेयरले के दिन्छ? डिभिडेन्ड। तर यसको डिभिडेन्ड फिक्स हुँदैन। कमन स्टकको डिभिडेन्ड फिक्स हुँदैन। कमन स्टकमा लगानी गर्नु भनेको हाई रिस्क हाई रिटर्न। कहिले डिभिडेन्ड नदिन पनि सक्छ, कहिले थोरै दिन पनि सक्छ, कहिले एकदम धेरै दिन पनि सक्छ।
त्यसको प्रफिट अनुसार।
कम्पनीको नाफा अनुसार कम्पनीले बल्ल डिसिजन गर्ने हो। अनि नो फिक्स म्याचुरिटी भनेको कमन स्टकमा लगानी गरेपछि त्यो पैसा कहिले पनि फिर्ता हुँदैन। कम्पनी लिक्विडेसनमा गयो भने त फिर्ता हुन्छ, तर त्यो कमन स्टक ट्रान्सफरेबल हुन्छ। फेरि मार्केटमा कमन स्टक तपाईँले के गर्न सक्नुहुन्छ? अरूलाई बेच्न सक्नुहुन्छ। तर डेप्ट फिर्ता हुन्छ तपाईँलाई नै, स्टक फिर्ता हुँदैन। यसमा लगानी गरेको पैसा कम्पनीले फिर्ता गर्दैन, तर रामको सेयर श्यामसँग, श्यामको सेयर हरिसँग चाहिँ जान्छ। फेरि सेकेन्डरी मार्केटमा के हुन्छ? ट्रान्जेक्सन हुन्छ। लिमिटेड ल्याबिलिटी भनेको के हो भन्दा तपाईँको जति सेयर छ त्यति नै तपाईँको रेस्पोन्सिबिलिटी हो क्या, सीमित दायित्व हुन्छ। जति तपाईँको भाग छ त्यहाँ हिस्सा छ त्यति नै तपाईँको के हुन्छ त? रेस्पोन्सिबिलिटी हुन्छ। अनि अर्को छ त्यही हो। अब यो भोटिङ सिस्टम, अब यहाँबाट हाम्रो के हुन्छ त? न्युमेरिकल सुरु हुन्छ। यसको पनि दुईवटा फर्मुला छ। एउटा भोटिङ राइट, कमन स्टक होल्डरलाई त भोटिङ राइट हुँदो रहेछ नि, एकदम बुझ्ने कन्सेप्ट। एउटा नन क्युमुलेटिभ भोटिङ, अर्को के अरे? Cumulative voting. एकदम ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुहोस् है, हतार गर्ने होइन, ध्यान दिने। यो कम्पनी गफ गर्ने, यो कम्पनीमा तिनजनालाई भोट गर्नुपर्ने भयो तपाईँले, ध्यान दिनुहोस् है, कतिजनालाई भोट गर्नुपर्ने भयो तपाईँले? तिनजनालाई। यो तपाईँ एउटा इक्जाम्पल दिउँ न, तपाईँसँग 10 किता सेयर छ, 1 सेयर 1 भोट, के अरे 1 सेयर 1 भोट, तिनजनालाई भोट गर्न छ भने तपाईँले 10 इन्टु 3 गर्दा कति भोट हुने भयो? 30 भयो। यो क्युमुलेटिभ भोटिङ सिस्टममा के हुन्छ भन्दा तपाईँले एउटै व्यक्तिलाई यसलाई एउटालाई पनि हाल्न पाउनुभयो, दुइटालाई पनि हाल्न पाउनुभयो, तिनटालाई पनि हाल्न पाउनुभयो, एउटै व्यक्तिलाई 30वटा भोट हाल्छु भन्न पनि पाउनुभयो। क्युमुलेटिभमा के अरे भोट जति साँचेर एकै ठाउँ खाँदेर एउटै व्यक्तिलाई मैले भोट हाल्छु भन्न पनि पाउनुभयो। यसमा चाहिँ अल्पसङ्ख्यक सेयर धनीहरू पनि बोर्डमा जान सक्छ कि यसमा।
भनेपछि 10को सेयर बढी हो?
नानी बढी होइन। नन क्युमुलेटिभमा के हुन्छ भन्दा तपाईँले एउटालाई 10 किता भन्दा 10वटा भन्दा बढी भोट हाल्न पाउनुहुन्न। नन क्युमुलेटिभमा के अरे जस्तो तपाईँसँग 10वटा छ, तिनवटालाई भोट हाल्ने हो। नन क्युमुलेटिभमा यसलाई 10, यसलाई 10, यसलाई 10भन्दा बढी हाल्न पाउनु भएन। मैले यसलाई भोट हाल्दिनँ, मैले भोट हाल्दिनँ भन्ने पनि पाइयो नि। फेरि नन क्युमुलेटिभमा तपाईँसँग 10वटा सेयर छ, इन्टु तिनजना भनेपछि 30 भयो, भनेको एउटालाई म्याक्सिमम् कति हाल्न पाउनुभयो? 10। भने मैले यिन दुइटालाई हाल्दिनँ, यो भोट गाभेर मैले मनपर्ने मान्छे यो हो, यसैलाई मैले भोट हाल्छु भन्न पाउनु भएन कि। तर क्युमुलेटिभमा के गर्न पाइयो? यसरी भोट हाल्न नि पाइयो। नै मैले यिनलाई मैले हाल्दिनँ, मैले 30वटै भोट कसलाई हाल्छु, यसलाई हाल्छु भनेर क्युमुलेटिभ के भोट साँचेर एउटैलाई पनि भोट हाल्न पाइन्छ भने त्यसलाई के भन्छ? क्युमुलेटिभ। होइन, एउटैलाई सबै भोट एउटैलाई त्यो सबै क्युमुलेट गरेर भोट हाल्न पाइँदैन भने त्यसलाई भन्छ नन क्युमुलेटिभ भोटिङ। यसको फर्मुला छ, भोलि म नेक्स्ट क्लासमा फर्मुला लेखाउँछु। अब यसपछि हामीले अरू कुराहरू फर्मुला लेखाएर यो च्याप्टरलाई के गर्छौँ? सल्भ गर्छौँ।